यहाँहरू सबैलाई जय मसीह। यो चर्चमा आउने बाटो भाइहरूले बनाउँदै हुनुहुन्छ। यसरी यो भिडियोहरू यसरी हाम्रो यो चर्चमा आउने बाटो है, चापाकोट न्युलाइफ चर्च, यो तल हाइवे रोडबाट अनि आउनु पर्ने भएको कारणले गर्दा यहाँ बाटो अनि यहाँ भलले खोलेको कारणले गर्दा यहाँ सबै यो बाटोलाई सम्याउने कुराहरू भइरहेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चर्च आउने बाटोलाई यहाँको भाइहरूले यो तलको मेन रोड है, मेन रोडबाट ट्याक्क तलको स्कुल, आमा प्राथमिक स्कुल, यो स्कुलबाट अनि तपाईँहरूले यसरी यो चर्चमा आउने त्यो स्कुल छ, त्यहाँ पिच रोड छ, पिचबाट यहाँसम्म आउने बाटोलाई यो अहिले भाइहरूले खनेर यसरी सहायता गर्नुभएको छ र तपाईँहरूलाई धन्यवाद। यो अझै बाटो अझै यहाँ बनाउनु पर्ने धेरै कामहरू धेरै छन्। तपाईँहरूको सल्लाह सुझाव के छ यो बाटो बनाउने क्रममा? र भाइ सुरोज भाइ अनि सुनिल भाइ र हाम्रो कमल र हाम्रो भान्जा सुजन अहिले यो काममा लागिरहनु भएको छ। परमेश्वरको नै महिमा भएको होस्। यसरी भाइहरूले बाटो बनाउने क्रममा लागिरहनु भएको कारणले गर्दा यसमा तपाईँहरूलाई केही सल्लाह सुझाव केही छ भन्ने हजुरहरूले भन्न राख्न सक्नुहुन्छ है त। सुजनलाई कोदाली छुवाएको आजै होला, सुजनले कोदाली छुवाएको आजै होला। हेर कहिले कोदाली नसके आज कोदाली बाटो खनाइ पऱ्यो सुजन भान्जा त। ल हो कि ल भन त, कोदाली छुवाएको आजै हो नि तिमीले? हो गुड। अहिले पहिलोचोटि चापकोटमा आएर त्यही पनि बाटो खनेको ल्याएर। सुजन भाइको झप्को छ खाना, एकदम स्पेसल छ।
अँ भाइ मिलाउन मिलाइसकेपछि।